अब यस्तो छ, सबै साथीहरूमा डेफिनेटली अहिले घन्टीको लागि सोसियल मिडियामा क्रेज छ होइन, तर फ्याक्टर्सहरूलाई हेर्नुपर्छ, हामी क्रिटिकल्ली एनालाइसिस गर्नुपर्छ। के घन्टीमा भएका व्यक्तिहरू कुनै पोलिटिकल पार्टीका छैनन् र? घन्टीमा जति व्यक्ति छन् नि अहिले 100मा 99 जना, 100मा 10-20 जना होइन, 99 जना है तपाईँको कुनै न कुनै पार्टीमा ठाउँ नपाएपछि घन्टीमा गएका छन्।
खिचडी भइसक्यो दाइ त्यो त।
खिचडी भइसक्यो होइन। फेरि पनि म भन्छु, घन्टीमा गएका सबै व्यक्ति नराम्रो होइनन् नि र सबै राम्रा पनि होइनन्। मैले के भनिरहेको छु भने हामीले राम्रो मान्छेहरू हेरेर भोट गरौँ होइन। सो यो कुरा बुझ्नु पर्यो कि हामीले यो अहिले म बसेर घन्टीको 138 सिट आउँछ भनेपछि त्यो पनि आउने होइन, मैले बसेर 10 सिट आउँछ भनेर भन्दा पनि नहुने हो। सो अलिकति क्रिटिकली एनालाइसिस गर्नुहोस् साथीहरू। मलाई लाग्छ राम्रो मान्छे, राम्रो व्यक्ति जुनसुकै पार्टीमा भए पनि तिनीहरूलाई पुर्याउनु पर्छ। अब सिबिएजीले 150 आउँछ भनेर लेखिदिनु भएको छ, अब सलाम छ हजुर। 275 दिँदा
तर जे भए पनि यसपालिको चुनाव एकदम रमाइलो हुनेवाला छ।
होइन, चुनाव स्पष्ट छ, रमाइलो धेरै कुरा छैन यसपल्ट।
होइन,
हाम्रो जेनिसा म्यामलाई नि उठाउनु पर्यो एक ठाउँबाट, कताबाट उठाउन जित्नुहुन्छ?
म यहीँ छु यार, म यहीँ उठिरहेको छु।
आदित्य सर
सबै कुरा गरिन्छ। सायद म चाहिँ जिन्दगीमा राजनीतिमा कहिले पनि आउँदिनँ। मेरो परिवार छ तर म चाहिँ आउँदिनँ, मलाई मनै पर्दैन त्यो ढाँट्ने, छल्ने, नचाहिने बोल्ने पेसा मलाई मन पर्दैन क्या।
होइन, यस्तो छैन एउटा
दाईको आएपछि ठिक हुन्छ, अब दाईको आएपछि सबै ठिक हुन्छ।
होइन, एउटा कुरा मैले अघि म ठ्याक्कै वासरुम गएँ कि ठ्याक्कै थप्नै पाइनँ मैले। त्यो घन्टीको कुरामा चाहिँ मैले के अहिलेसम्म हेरौँ न, अब हामीलाई दाइलाई रासापाले के अरे यतापट्टि एमाले पनि भनिसकेको छ के अरे उयो गर्ने भनेर होइन, हाम्रोमा आउनु भनिसकेको छ, काङ्ग्रेसले पनि भनिसक्यो है। भनेपछि they are positive, share बजारमा पोजिटिभ छन् यो दुइटा है। अब रासपाबाट अहिलेसम्म दाइलाई एउटा पनि कुरा आएको छैन क्या होइन। त्यो भनेको मतलब के हो भने, त्यो भनेको मतलब यो पार्टी चाहिँ पोजिटिभ छैन है शेयर बजारमा भन्यो भने बुझिन्छ क्या कतै कतै, होइन दाइ?
त्यस्तै हेरेर पार्टीमाथि नै आक्षेप नलाऊ, त्यस्तो त हुँदैन।
होइन होइन, त्यो भन्न खोजेँ होइन क्या मैले, कुरा आएको भए त
हो आदित्य सर कुरा ठिक त हो नि,
दाइलाई ल्याउन चाहनु भनेको त मतलब के हो भने, दाइलाई ल्याउन चाहने त म शेयर मार्केटमा पोजिटिभ छु भन्न खोजेको हो नि त। मैले त्यो भन्न खोजेको पार्टी नराम्रो घन्टी त बेस्ट हो, तर भन्न खोजेको यो कुरा शेयर बजारको केसमा चाहिँ भन्न खोजेको क्या।
होइन, उहाँलाई आएको पनि हुनसक्छ, त्यो नआएको पनि हुनसक्छ। अब आफ्नो इन्ट्रेस्ट, आफ्नो प्रतिबद्धताको, आफ्नो विचारको, आफ्नो करियरको कुरा पनि हुन्छ नि त, कहाँ जाने
सन्तोष सर यो बारेमा के भन्नु सक्छ?
कुरा।
होइन ठिक हो, तर खै अब दाई हामी भन्दा धेरै ऊ हुनुहुन्छ, अब दाईले सबै कुरा विचार गरेर यो डिसिजन लिनुभएको होला भन्ने लाग्छ।
उहाँ हाम्रो सर राजनीतिकमा पनि हुनुहुन्थ्यो पहिले, अब्बल मान्छे हुनुहुन्छ क्या उहाँ, अहिले बिचमा ग्याप गर्नु भएको हो। हामीभन्दा धेरै जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ पोलिटिक्सलाई।
साथीहरू।
दाइ जुन पार्टीमा जानुहुन्छ नि दाइ, पुराना थोत्रा त्यहाँका नेता चाहिँ सकिन्छन् दाइ। जुन पार्टीमा गए पनि त्यो पार्टीमा पुराना भएका हुन्छ नि शेयर बजारको नेता चाहिँ सकिन्छ, यो चाहिँ ग्यारेन्टी हो।
फोन आयो, हामी गफ गर्दै गरौँ एकछिन।
राष्ट्रपतिर ल्याउनु पऱ्यो क्या आदित्य सर, के भन्नुहुन्छ तपाईँ यो कुरामा?
म त पोजिटिभ हो, म पोजिटिभ हो, तर दाइलाई अफर आउनु पर्यो नि त, दाइलाई अफर आउनु पर्यो, अब सबैबाट अफर आउनु पर्यो।
त्यही त,
अब त्यो घन्टीबाट चाहिँ अहिलेसम्म आएको जस्तो मैले बुझेको छुइनँ है सन्तोष सर।
होइन, अफर आउनु पर्यो भन्दाखेरि पनि भन्दा नि हाम्रो माग चाहिँ कसले चाँडो पुरा गर्छ भन्ने कुरा चाहिँ दाइको विचार हो क्या।
ल हो।
जस्तो अब
होइन, पहिला अफर आउनु पर्यो नि त माग पुरा गर्ने त, पछि यो सेकेन्ड हो नि त, फर्स्टमा त अफर आएपछि नै मागको कुरा राख्ने होला नि त।
अफर त आएको होला नि, कति कति कत्रा कत्रा पार्टीहरूले फोन गरिरहेका छन् भने तिनीहरूले नि त फोन गरेका होला, पक्कै गरेका छन्। तर त्यो दाइले अब हाम्रो प्रतिबद्धता पुरा गर्नमा चुक देख्नु भएर नजानु भएको हुनसक्छ।
होइन, रासपाबाट आएको छैन, मेरो कुरा भइसकेको छ, दाइसँग भइसकेको छ, भइरहेको छ पनि छ। रासपाबाट चाहिँ कुरा आएको छैन दाइलाई, रियालिटी कुरा यही हो ग्राउन्ड लेभलमा। त्यो भएर अब यहाँ रासपाका भएका साथीहरू पनि हुन्छ नि त, अनि त्यो अब आफ्नो सुप्रिम लिडरसम्म कुरा पुऱ्याउनुहुन्छ भनेर पनि मैले यहाँनिर भन्न खोजेको हो क्या। किनभने लास्टमा पछि साथीहरूले चाहनुहुन्छ यहाँ जानु भनेर, अनि त्यो नहुन सक्छ भनेर पनि मैले यो कुरा राखेको हो क्या।
दाइ
आदित्य राजसभापट्टि बढी पोजिटिभ छ क्या, त्यो भएर पनि हो।
छैन होइन, सबैजना छन् त्यो
होइन,
यस्तो हो त्यो
आदित्य सर मात्रै होइन कि।
राजसभासँग म पोजिटिभै छु।
अहिले नै तपाईँको यस्तो हो, अहिले नै तपाईँको पार्टीमा लागिहाल्ने, तपाईँको त्यहाँ गइहाल्ने, अबिर लगाइहाल्ने भन्दा पनि हाम्रो कुरा कसले सुन्छ, हाम्रो काम कसले गर्छ, त्यसलाई सपोर्ट गर्ने भन्ने कुरा हो उहाँको। त्यो पार्टीमा गइहाल्ने, म अहिले नै गइहाल्छु भन्नेको चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ भन्नुभएको छैन है पर्सनली।
राधा
अब मसँग
राधा वल्लभ श्री हरि।
बस्नेतजी धेरै नगर्नु, म हजुरलाई ब्लक गर्छु है फेरि।
कोसिस गर्ने हो। र फेरि म एउटा कुरा भन्छु, कमजोर निरीह भएर होइन, भ्रष्टाचारीहरूको फाइल खोलेर तिनीहरूलाई भित्र भ्रष्टाचारीहरूलाई पुर्याएर तिनीहरूलाई सजाय गराएर मात्र हामी अगाडि बढ्छौँ। त्यसमा चिन्ताको विषय छैन साथीहरू। सबै पनि समय बलवान हुन्छ। कोही मान्छे एउटा सानो पदमा बस्दा यति घमण्ड गर्नु भएन कि उसले जे पनि गर्न सक्छ, उसले आफ्नो बारेमा पनि सोच्नुपर्छ। घमण्ड गर्दा चाहिँ रावणको त टिकेन होइन। यी हामीहरू साथमा छौँ पनि म अगाडि बढ्छु। मैले त्यही निदो, जबसम्म जितिन्न तबसम्म लडिन्छ।
यस्तो हो नि त नेपाली सर, एमाले सबै फाइल खोल्दैन भन्दाखेरि काङ्ग्रेस आबद्ध मान्छेको त खोल्छ नि त फेरि एमाले। त्यो हो नि त गेम त, जसको सरकार हुनु त्यसको खोल्ने हो, भर्सक सबैको खोल्ने हो होइन। सके त सबै खोलिहाल्छ नि, पावरमा भएपछि दाइले खोल्ने होइन, दाइले सबै कुरा खोलिदिने होइन, दाइले सबै कुरा खोलिदिनुहुन्छ, धोती सोती जे जे खोल्ने हो सबै भ्याइदिनुहुन्छ दाइले। त्यो भएर सपोर्ट गर्नुपर्छ, ठिक छ। त्यो कुरामा त अब उयो छ। अब युके सर, अब त्यो यस्तो छ, अब दाइलाई अब जुन पार्टीले भनौँ न अब त्यो उयो गर्छ होइन, अब त्यो एउटा प्रतिबद्धता गर्छ, 28 बुँदेलाई जसले सम्बोधन गर्छ, त्यसपछि अब जसले गर्छ है, अब त्यो पार्टी घन्टी हुन्छ भने घन्टी, अब भएन भने एमाले हुन्छ भने एमाले, काङ्ग्रेस हुन्छ भने काङ्ग्रेस, अब मधेसवादी दलका छन् भने त्यो भयो होइन, अब यतापट्टि माओवादी भने माओवादी, जुनले पनि गर्छ त्यसमा जाने हो क्या। त्यो दाइले आफ्नो स्वार्थ आफू बन्न जाने होइन नि त, दाइले चाहिँ हामी 73 लाख लगानीकर्तालाई बनाउन जाने हो क्या दाइको स्ट्राटेजी, दाइको प्लान। किन दाइ बुढो पनि भइसक्नु भयो हेर्नु, अब दाइले आफूलाई के गर्नुहुन्छ गरिसक्नु भयो अहिलेसम्म गर्ने कुराहरू होइन, अब हाम्रो लागि गरिदिन खोज्दै हुनुहुन्छ। त्यो भएर चाहिँ अब दाइ जुनै मेरो चाहिँ के भने दाइ जुनै पार्टीमा गए पनि दाइको साथमा आदित्य थियो, छ र रहन्छ। अब त्यो अब आदित्य लामिछाने हुन्छ भने लामिछाने हुन्छ, ओली भने ओली हुन्छ, देउवा भने देउवा, थापा भने थापा हुन्छ, जे पनि हुन तयार हो म। मार्केट राम्रो होस्, मार्केट सुधार होस्, 73 लाख लगानीकर्तालाई राति सुत्ने वातावरण बनाइदिनु पर्यो, लगानीकर्ता खुसी हुनु पर्यो होइन। हाम्रो इन्भेस्टमेन्ट को के अरे एउटा भनौँ न सरकारले ग्यारेन्टी गरिदिनु पर्यो क्या, हाम्रो इन्भेस्टमेन्ट चाहिँ अब त्यो भनौँ सेक्योर छ भन्ने टाइपको कन्फिडेन्ट लेभल हामी इन्भेस्टर ट्रेडरमा हुनु पर्यो, मलाई त्यस्तो लाग्छ है। त्यो गर्नलाई चाहिँ अब दाइ he is trying hard, त्यसमा हामीले सपोर्ट गर्नु भनेको कतै न कतै स्टक त हाम्रै बढ्ने हो नि त लास्टमा गएर। दाइ पोजिटिभ भनेको हामी पोजिटिभ हुनु पनि पर्छ है साथीहरू।
माइक म्युट छ।
वाट्सएपमा रिक्वेस्ट पठाएका छन् थुप्रैले, मेसेज गरिरहेछन्, एकचोटि हेर्नु होला दिपेन्द्र अग्रवाल पेजकोले।
हुन्छ सर, हुन्छ दाइ, हुन्छ, म हेर्छु।
दाइ, यो समग्र मार्केटको केही भनिदिनुहुन्छ अहिलेको यो मार्केट सिनेरियो हेरेर र पोलिटिकल यताको उनले पनि के भन्नुहुन्छ हजुरको पोइन्ट अफ भ्यूबाट मार्केट चाहिँ अहिले सर्ट टर्मको लागि चाहिँ के देख्दै हुनुहुन्छ?
मैले त सर्ट टर्ममा द्वन्द्वै देखिरहेको छु, किनभने अहिले तपाईँले कङ्ग्रेसको हेर्नुहोस् होइन, अब एउटा पक्ष गगनतिरको उहाँहरूले समर्थन गर्नुभएको छ निर्वाचन आयोगले होइन। अब आइतबार मेरो ख्यालबाट अब सुप्रिम कोर्टमा देउबा पक्ष जान्छ, जसले गर्दा के हुन्छ भने अलिकति द्वन्द्वको अवस्था चाहिँ सिर्जना हुन्छ। पहिले थुप्रै च्यालेन्जेसहरू छन् बजारमा। तपाईँको एउटा कुरा के हेर्नुहोस् भने समग्रमा मार्केटलाई अहिलेको अवस्थामा राम्रो हुन धेरै नै गाह्रो छ होइन, किनभने आइपिओ आएको आएछन्, प्रिमियममा आइपिओ आइरहेछ, प्रिमियममा आइपिओ ल्याउनको लागि विभिन्न षड्यन्त्रहरू चलिरहेछ, जसले गर्दा मार्केट एकदमै दयनीय अवस्थामा छ। मार्केटमा मात्र नयाँ आइपिओहरू चलिरहेको हुन्छ, किनभने 10-10 किता हुन्छ नि, त्यसले गर्दा त्यसलाई बढाउन चाहिँ सजिलो हुन्छ। पुरानो एउटा पनि चाहे लो क्याप होस् वा हाई क्याप होस् चलाउन सकेका छैनन् होइन। र जुन हिसाबले मार्केटलाई बिगार्न खोजिरहेछन्, जुन हिसाबले लगानीकर्ताहरूलाई टार्गेट बनाएका छन् होइन, त्यो हिसाबले भोलिका दिनमा मार्केट चाहिँ त्यति राम्रो चाहिँ म चाहिँ देख्दिनँ। तर राम्रो बनाउनको लागि फेरि मैले भने हामीले एउटा कुरा के बुझ्नु पर्यो भने जो जुनसुकै पार्टीमा भए पनि हामीहरूले एकबद्ध भएर मार्केटको लागि, मार्केटको विषयमा होइन, जसले राम्रो गर्छ हामीले त्यसलाई समर्थन गर्छौँ,
एकदम।
समर्थन गर्छौँ। हामी पार्टी हेरेर समर्थन गर्दैनौँ। हामी यहाँ जुन बेला माओवादी आएको थियो, माओवादी माओवादी भनेर पुरै बहुमत दिएर गए, आज माओवादी नै रहेन, थाहा छ, पार्टी नै रहेन। गजब कुरा, जुन बेला एकपल्ट सबैभन्दा ठुलो पार्टी, यो कुरा बुझ्नु पर्यो है साथीहरू, राजनीतिक संस्कार चाहिन्छ मार्केटमा टिक्नको लागि होइन। तपाईँको मात्र तपाईँ सेयर ट्रेडिङ आज गर्दै हुनुहुन्छ, थुप्रैले छोडिसके नि, तपाईँको साथीभाइहरूले पनि छोडिसकेका छन् थुप्रैले होइन। सो यो के बुझ्नु पर्यो भने राजनीतिक संस्कार चाहिन्छ होइन। सो यसले केही फरक पार्ने छैन। सो मार्केटलाई हामीले कसरी बुझ्ने भने राम्रो मान्छेहरू जहाँबाट पनि उठे पनि हामीले समर्थन गर्नुपर्छ। अब मैले त त्यसलाई समर्थन गर्ने हो जुन पार्टीले हाम्रो विषयवस्तुलाई क्यारी फरवर्ड गर्छन् र जसले यो भ्रष्टाचार जुन भएको छन्, जुन विगतमा भएको छन्, तिनीहरूको फाइल खोलेर तिनीहरूलाई भित्तामा पुर्याउने हामीलाई कमिटमेन्ट दिन्छ, हामीले त तिनीहरूलाई समर्थन गर्ने हो, अरूलाई होइन, होइन। यो कुरा बुझ्नु पर्यो।
यहाँ एकजना साथीले लेख्नु भएको रहेछ, पार्टी जुनमा गए पनि मार्केट मात्र होइन देश नै बनाउन सक्छ, म ला के अरे देश बनाउन लागौँ भन्ने जस्तो टाइपले लेख्नु भएको रहेछ। हो नि त, पार्टी भनेको ठुलो कुरा होइन क्या, त्यो पार्टीभित्र कस्तो मान्छे छ र कस्तो मान्छेलाई आफूले सपोर्ट गर्ने हो भन्ने कुरा चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यो कुरा मैले हल्का एड पनि गर्न चाहेँ। अब नेपालको परिस्थिति, नेपालको सिचुएसन त बुझेकै छौँ होइन। अब त्यसबाहेक पनि जियो पोलिटिक्सको कुरा गर्नुपर्दा पनि अब ग्रिनल्यान्डमा नेटोको सेनाहरू पठाइसकेको छ, युएसले धम्की दिएको छ क्याप्चर गर्छु भनेर, त्यो पनि एउटा जियो पोलिटिक्स पुरै डेन्जर हुँदैछ। किन इरानमा पनि अब त्यस्तै इजरायल पनि चलिरहेको छ, युएसले फेरि एट्याक गर्ने भनेर उयो सबै बन्द गरेर बसेको छ, के अरे फ्लाइटहरू हुन्छ नि त्यो वेमा चलेकै छैन, त्यो पनि छ। इन्टरनेसनल पनि अब गोल्ड र सिल्भरको प्राइस चाहिँ बढ्ने जस्तो देखिरहेको छु मैले, देख्न चाहिँ सर्टेज होला त्यस्तो भएपछि पेट्रोलियमको बढ्न सक्छ प्राइसहरू। अब हुन त हाम्रोमा छैन कमोडिटी मार्केट, त्यही पनि।
त्यही त हामी 1950मा छौँ बाबु, त्यही त कुरा भन्छौँ हामीले, अरू के भनेका छौँ र होइन। चुनावी घोषणापत्रमा सेयर बजारको स्पष्ट धारणा आउन पार्टीलाई सहयोग गर्ने मत हो। अर्जुनजीले सही लेख्नुभयो। जसले स्पष्ट धारणा दिन्छ, जसले स्पष्ट तरिकाले सेयर बजारको लागि भन्छ, जो मान्छेहरूको मनमा सेयर बजार हुन्छ तिनीहरूलाई साथ दिने। बहुमत कसैको आउँदैन साथीहरू, तपाईँको फेरि पनि दुई पार्टी तीन पार्टी मिलेर नै गभर्मेन्ट बन्छ र त्यसले गर्दा चाहिँ हामी जहाँसुकै हौँ हामीहरूले के बुझ्नु पर्यो भने तपाईँको कि त एमाले कङ्ग्रेस मिलेर सरकार बन्छ, कि कङ्ग्रेस रा.स.पा मिल्छ वा एमाले रा.स.पा मिल्छ भनेपछि यी प्रपोजिसनहरू छ होइन। सो बहुमत कसैको आउँदैन, यो एकदम ढुक्क भएर बस्दा हुन्छ होइन। कसैले 138 सिट ल्याएर सरकार बनाउँछ त्यस्तो मलाई चाहिँ लाग्दैन होइन।
स्पष्ट धारणा दिने एउटै पार्टी एमाले हो। नेगेटिभ थट्स, नेगेटिभ थट्स कसरी भयो यार? साँचो आकलन गर्नु चाहिँ नेगेटिभ हुँदैन युजरजी, कसरी नेगेटिभ भन्नुभयो? कि गलत बोलेको छु र? कसैको आउँछ र 138 सिट?
कुन पार्टीले चाहिँ बहुमत ल्याउँछ होला यसो लेखौँ त तल, साथीहरूको भावना, पब्लिक सेन्टिमेन्ट, पब्लिक भोइस के रहेछ। धेर त छैनौँ हामी, त्यही पनि म
मलाई त घन्टीको आउँछ कि जस्तो लाग्छ आदित्य सर।
खोइ अब सोसल मिडियामा आएर हुँदैन हुन त सन्तोष सर, तर आओस्, अल the best भन्छु म सबै पार्टीलाई नि भन्न चाहिँ। रासपाको आउँछ बहुमत, कसैको आउँदैन घन्टी होइन। सोसल मिडियामा त घन्टीको क्रेज चाहिँ छ दाइ, तपाईँ मान्नु नमान्नु होइन। आवाज आएन दाइ हजुरको।
आवाज तिमीहरूले माइक बन्द गरे पो आउँछ नि यार।
त्यही त दाइ, बिर्सेछु। ल ल दाइ ल।
किन बोल्न बोलाइमा अलिक दम छैन कि सर, भएन यस्तो, पहिलेको जस्तो हुनु पर्यो।
पहिले जस्तै छ।
चेन्ज हुनु भएन के गर्दा।
तिमी त्यहाँ गएर मस्त त्यहाँ बस्छौ अनि त्यो यहाँ चेन्ज हुनु पर्दैन काठमाडौँ
म आउँछु के तपाईँ हेर है आदित्य, उहाँले मलाई कुनै पनि प्रोग्राममा कहिले पनि पर्सनली इन्भाइट नै गर्नु न, म कसरी आउँ भन त।
दान तिमीलाई अब टिका लगाएर बोलाउनुहुन्छ दाइले, यहाँबाट कार्ड पठाउनुहुन्छ, कार्ड दाइको बिहेको कार्ड त्यो पनि।
हो त, हो त, हो त। हेर, कहिले पनि उहाँले मलाई बोलाउनै हुन्न क्या।
अनि यत्रो लाइभमा आइ बोलाइराख्नु भएको छ त, बर्थडेमा त आउनुपर्छ यार।
छोराको बिहेमा क्या
लाइभमा आएर बोलाएर हुन्छ त।
हरे राम राम।
दाइ एउटा पोस्ट बक्समा गएर खत राखिदिनु पर्यो जेनिसा म्यामको लागि।
अझै दाइ उहाँ इटलीबाट आउँदै हुन्छ दाइको बर्थडे भनेर, अनि तिमी आउँदैनौ उहाँबाट इलामबाट।
अँ हो, छोडिदेऊ न, इटरी टाढा कि इलाम टाढा?
पठाउने दीपेंद्र अग्रवाल, पाउने जेनिसा म्याम।
अब साथीहरू विदेशबाट पनि आउँदै हुन्छ दाइको केक खानलाई, थाहा नै छैन जेन्सालाई।
हो त। मैले त बर्थडे विस गरेँ भने मलाई thank you त भन्नुहुन्न, भोलिपल्ट हेर्नुहुन्छ भन्नुहुन्छ तैँले ढिलो विस गरिस्।